थाहा छैन। मलाई चाहिँ एउटा कुरा चाहिँ के चित्त बुझ्दैन भने लासको पनि केजीको हिसाबले पैसा तिर्नुपर्छ अरे भन्ने कुरा मैले सुन्ने हो क्या।
हो, कुरियर गरेर आउँछ नि त।
यो सुनिदिनु चाहिँ एकदम विडम्बना हो। यो कुरालाई चाहिँ अन्त्य गर्नैपर्छ। यो कुरा यदि हो रहेछ भने तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरूले सम्झिनु पर्ने हुन्छ कि एउटा लास हो, मरेको टेन्सन छुट्टै छ, मान्छे गुमाएको टेन्सन छुट्टै छ, बाउ आमा दिदी बहिनी दाजुभाइ गुमाएको टेन्सन छुट्टै छ। लास ल्याउनलाई पनि पैसा तिर्न पनि त्यही पनि केजीको हिसाबले एकदम लाजै मर्दो कुरा हो। सरकार कहाँ छ भन्न मात्र खोज्छु म सरकारलाई यो कुरा गर्न चाहन्छु, सरकार कहाँ हुनुहुन्छ? जिन्दोलाई त तिर्नु लिनुभयो तपाईँहरूले, जिन्दोलाई त लिनुहोस् होइन। अब जिन्दोलाई त लिँदाखेरि त त्यो त पाइयो, तर मरेको लासलाई लिनु।
अब एउटा चेलीले त तपाईँ जस्तो एकजना दाजु पाउनु भयो, चेली भन्नु रहेछ, एउटा दाजु पाउनु भयो। यस्तो यो प्रतिनिधि पात्र मात्र हो है यो बहिनी त। यस्ता लास त अहिले तपाईँ आफैले देख्नुभयो आँखा अगाडि कतिवटा लास गइसक्यो भनेर।
लगभग अहिले भित्र पनि कोही घडङ तानेको अनुसार 3-4वटा आइसक्यो, दुईवटा जति त लैसक्यो होइन। बहिनीको सुदामा 4-5वटा लास त अहिले सेकेन्ड सेकेन्डमा आइरहेको छ।
दिनमै यसरी
विदेशमा यो के भइरहेको छ होइन? ल हेर्नुहोस् त, यस्तो अचम्म, यो के मरिरहेको छ होइन? न कालगतिले मरिरहेको छ, न कसैले मारिएको छ होइन। हरेक नेपाली चेलीहरू अर्काको घरमा बसेर अरूको दास भएर बसेका छन्, तर घरबेटी साहुहरूले मार्छन्, त्यो पिट्छन् रे, साउनीले मार्छन् रे भनेको यस्ता कुराहरू सुनिएको छ।
हेलो। छ।
तर नेपाली एम्बेसी त ठाउँ ठाउँमा छ त, कुवेतमा छ, तपाईँको मलेसियामा छ, दुबईमा छ, तर त्यो एम्बेसीले चाहिँ एकदम ध्यान दिनुपर्ने हुन्छ कि यस्तरी कसैलाई घरको मान्छेहरूले अरबीसँग अब तपाईँको चाहिँ बोल्न सकिँदैन अरे, मरे सक्यो अरे, अरबीसँग केही कुरै हुँदैन क्या।
अब यहाँ हवनको बेला लगाउने मान्छे कहाँ छ? म अहिले आउँछ, त्यहाँ आइज भन्।
कति सपना देखेर गएको हुन्छ त।
कति सपना बोकेर गएको होला होइन आफ्नो छोरा छोरीको लागि होइन। म यस्तो
दुधे बालक छोडेर जानुभएको रहेछ बहिनीले त अझ।
मलाई त केही छैन क्या जिन्दगी कठैबाट। मलाई जहाँसम्म लाग्छ यो बहिनीको आत्माले होइन शान्ति पायोस्, वैकुण्ठमा बास होस्। सानै उमेरमै अब जिन्दगी बिताउनु भयो होइन, अर्को जुनीमा त होला नहोला होइन। हामीले गर्नुपर्ने मानवताको धर्म र सहयोग चाहिँ मानव सेवाबाट मैले यदि के गर्नुपर्छ भने म तयार। म चाहिँ मलाई यस्तो कुराहरू मैले धेरै देखेको नि छैन, तर म यस्तो अरूको दुःख हेर्न पनि सक्दिनँ। त्यही कारणले गर्दा यो बहिनीको विषयमा म मजाले बोल्ने थिएँ, तर प्रष्ट रूपमा मैले अझै पनि थाहा भएको छैन क्या को हो त दोषी। त्यो दोषी यदि ठडेको खण्डमा नेपालको कुनै गृहमन्त्री होस् या प्रधानमन्त्री होस्, राष्ट्रपति होस्, चाहे जोसुकै होस् होइन, त्यहाँ गएर बराबरी कानुन हुनुपर्छ। म जहाँ गएर नि गराउन तयार छु, तर अहिले त थाहा नै भइएन क्या। न के अहिले म न्युट्रलमै भन्नु, अहिले मैले दुई बिचमै अब बसेर हामीले तिमी यस्तो गर्यौ तिमी उस्तो गर्यौ भन्न नि मिलेन होइन।
भन्दाखेरि के लाग्यो?
जे कुरा छ अनुसन्धानले पाठले बताउँछ। मलाई त न माइती पक्ष न घर पक्ष, म त एउटा भनौँ न एउटा चेलीको लागि उसको कोही छैन भने आज उसको आत्माले मलाई यहाँनिर मेरो लागि केही बोल्दैन।
चेलीको लागि आउनु
हरेक मर्न त कतिजना मर्छ विदेशबाट, अहिले बस्दा बस्दा यहाँ 3-4वटा लास भित्र पनि आइसक्यो होइन। भनौँ न बोल्ने मान्छे चाहिन्छ क्या यो संसारमा पनि। यस्तो घटना नघटोस्, यदि कसैले घटाएको रहेछ, यदि बाध्यतामा पारेको रहेछ भने त्यसलाई पनि नछोडियोस् है। नेपालको कानुनले होस् चाहे जहाँको कानुनले कसैलाई मर्ने बाध्यता बनाउँछ भने त्यसलाई त त्योभन्दा ठुलो सजाय, त्यसलाई त जन्मकै सजाय हुन्छ त्यस्ता व्यक्तिहरूलाई पनि। त्यतिसम्म हामीलाई चाहिँ आएको छैन अहिलेसम्म जानकारी। अब माइती पक्षको चाहिँ कुरा के छ भने बुढालाई, उहाँको बुढालाई दागबत्ती कसले दिने त?
बुढीलाई लासलाई
ससुराले दिन मिलेन, दाजुभाइले चाहिँ दागबत्ती दिन मिलेन, लास जलाउन मिलेन। अब हामीलाई चाहिँ उसकै श्रीमान चाहिन्छ भनेर माइती पक्षबाट भएपछि अहिले टिचिङ हस्पिटलमा लगेर लास लाग्ने कुरा भएको छ। अब
पोस्टमार्टम नेपालमा पनि हुने भयो,
पोस्टमार्टम नेपालमा पनि चाह्यो भने सकिन्छ, विदेशमा गऱ्यो।
गर्ने हुनु भएको कि नै?
अब उहाँहरूलाई नै त्यो हामीलाई थाहा छैन, माइती र घर पक्ष हो। भोलि हामी दुई बिचमा हामी नराम्रो बन्छौँ क्या, उहाँहरू भोलि बिचमा मिल्नुभयो, उहाँहरू एक आपसमा मिलेर जाने कुराहरू
के भन्नुभएको छ अब घर पक्ष र माइती पक्षले चाहिँ दाह संस्कार आजै हुन्छ अथवा के हुन्छ, अथवा श्रीमान झिकाउने कुरा छ कि घर पक्षले श्रीमानको भनाइ के छ, घर पक्षले के भन्नुहुन्छ श्रीमानको कुरा?
होइन। अलिकति माइती पक्षले चाहिँ अलिकति घर पक्षलाई अलिकति दोष लगाइराख्नु भएको छ। वास्तविकमा छानबिन भएपछि आउँछ यो कुरा। यदि दोषी ठडियो भने मैले भनेको छु, यदि दोषी ठडिया ठाउँमा न माइती न घर सबैलाई कारवाही हुन्छ क्या। किनकि अकालमा जिन्दगी गएको छ कसैको, एउटा छोरी छ, बाबा आमा होला, दिदी बहिनी होला होइन, उसको पनि कस्तो इच्छा थियो होला होइन, ठाउँ ठाउँ लाउन।
ठाउँ ठाउँ लाउन भन्ने उमेर।
22 वर्षको उमेरमा अर्काको देशमा होइन, सानो किशोरी उमेरमा बिहे गरेको रहेछ बिचरा, अर्काको देशमा कमाउन गएको होइन, केही गर्छु भनेर अगाडि गएको छ, झुन्डेर मर्न पर्ने बाध्यता कसले बनायो त?
यस्तो कुराहरूलाई त छानबिन हुनु पर्यो नि। भोलि एकजना निर्मला मात्र होइन क्या, भोलि हजारौँ लाखौँ चेली त्यस्तो नहोस् र हुन दिनुहुन्न भनेर यो एउटा जनचेतना मात्र हो, खबरदारी गरेको। प्रकाश भुजेलले अरू केही पनि गरे होइन, खबरदारी। यदि गल्ती गरेको रहेछ भने इन्द्रको बाउ चन्द्रे बाउ आमै किन नहोस् कारवाही हुनुपर्छ है। गल्ती त कसैलाई छोड्नु भएन।
दाह संस्कार यहाँसम्म ल्याउने खर्च कसले गर्यो, अथवा उतैबाट कम्पनीले पठायो कि हजुरले गरे हो कि दाह संस्कारको कुरो के छ?
अब मैले चाहिँ यहाँ टिचिङ हस्पिटलमा राख्ने व्यवस्था चाहिँ माइती पक्षबाट चाहिँ मैले भनौँ न घर पक्षबाट आदि र माइती पक्षबाट आदि भनेपछि माइती पक्षबाट चाहिँ किनकि एउटा छोरी घुमाएको छ क्या, एउटा आमाले घुमाएको छ, बाउले दिदी बहिनीले बहिनी घुमाएको दिदी घुमाएको छ होइन। अनि त्यही भएर एउटा नेपाली चेली र मेरो जिल्लावासी मैले चाहिँ के गर्छु भने मैले सकेसम्म
भनेपछि यो लास राख्नको लागि घर पक्षले पनि पुरै स्वीकारेको छैन आर्थिक हिसाबमा चाहिँ, आर्थिक कुराहरू चाहिँ
आर्थिक हिसाबमा यस्तो छ, अब माइती पक्षमा अलिकति कमजोरै होला सायद होइन, भने पनि अब
होइन। बिहे गरेर दिएको चेलीले त माइतीले स्वीकार्नुपर्छ, माइतीले खर्च गर्दैन नि त काँचो बिहाको, घर पक्षले गर्छ नि त होइन।
एकदमै हो त्यो कुरा सही कुरा हो। अब अरूले नगरे भने पनि यदि कसैले गर्न यदि सक्दैनन् भने पनि यहाँ सक्दिनँ भनेर हात ठडाएको खण्डमा प्रकाश मानव सेवाले अहिलेसम्म लाखौँ अर्बौँ त कति बाँडेर सकायो भने एउटा चेलीलाई होइन हामीले कति दिन हस्पिटल राख्यौँ यहाँ त्यो बेहोर्न तयार पनि छौँ हामी। हामी कहिले पनि हामी अगाडि बढ्छौँ। कसैलाई पनि मान्छेलाई आपत र विपद पर्छ भने सहयोग गर्नको लागि त
यो हस्पिटल राख्नुको कारण चाहिँ श्रीमान झिकाउनको लागि,
श्रीमान झिकाउनको लागि श्रीमान कति दिनपछि आउनुहुन्छ। अब सायद माइती पक्षको कुरै छ कि श्रीमानले दागबत्ती दिनु पऱ्यो क्या।
श्रीमान चाहिँ किन आउनु भएन? एउटा श्रीमती यसरी बितेको यत्रो दिन लाएर लास नेपालसम्म आइपुग्दाखेरि।
मलाई जहाँसम्म लाग्छ एकजना मान्छे कोही विदेश कमाउन गएको छ भने बाउ र आमा मर्दाखेरि पनि आउँदैनन् क्या, किनकि खर्च गरेर कोही मान्छे यहाँ आएर फेरि त्यो ठाउँमा जानलाई त धेरै कति महिना वर्ष कुरेको हुन्छ, भिसा कुरेर बसिरहेको हुन्छ होइन। छ नि त उहाँहरूको होइन, उहाँहरूले बुहारी घुमाएको छ, उतापट्टिबाट चेली एउटा घुमाउनु भएको छ, कति लाग्छ के लाग्छ हस्पिटलमा राख्नुहोस्, छोरा मान्छे नआउन्जेलसम्म उसको श्रीमान नआउने।
के नाम रे बहिनीको?
बहिनीको निर्मला तामाङ।
टिचिङमा लाग्यो।
बाइकमा अब उता म पनि फोन गर्छु, तपाईँहरूले पनि पहल गर्नु होइन, म एउटा चाहिँ निकाल्छु भन्ने भएको रहेछ मान्छे नहुँ होइन। म अब तपाईँले पनि फोन गर्नु बोलाउनु, म पनि फोन गर्छु होइन। कसरी भन्छ दुईतर्फी गरेर निकालौँ होइन, निकालौँ।
त्यो निर्मला तामाङ छ नि।
अब
केजी हिसाबले यस्तो यो लासलाई पनि पैसा तिरेर ल्याउनु पर्ने यो व्यवस्था चाहिँ हटाउन पर्छ है।
अब यसलाई यसो गरौँ ल, हामी धेरै भिड पनि नलागौँ। अब हाम्रो लास आइसक्यो है, लास आइसकेपछि हामीले घरको मान्छे र माइतीपट्टिकोलाई पहिले लास
यसलाई चाहिँ बरु उ गरौँ होइन,
माइती र घरको मान्छे आउनु न,
है,
माइतीमै हो, माइतीमै हुनुहुन्छ,
माइती जस्तै
घर र माइतीको आउनु त यहाँ
ल घरको एकजना माइतीको खोइ उहाँ निवेदक विजय तामाङ खोइ त,
घरको मान्छे आउनु
ए उहाँ माइती
माइतीको तपाईँहरू दुईजना है। हजुर हजुर हो। ए लासलाई अलिक प्रायः जस्तो नगरौँ न।
यता चाहिँ अलिक छोडिदिनु, अलिकति उता बसिदिनु उता।
ए माइतीपट्टि र घरको मान्छे आउनुहोस् त। के अरे
उता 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 उता
यसलाई चाहिँ
माथि आउनु न, यहाँ लास निकाल्नु।
माइतीपट्टि र घरपट्टिको मान्छे
एउटा उहाँ भयो, एउटा खोइ अर्को
उहाँ खोइ
अलिक साइड राखिदिउँ न, यहाँ बाटोमा काम गर्नु।
सरी है त, अब आइन्दा हामी संस्थागत हिसाबले आउँछौँ होइन, हाम्रो पनि एउटा सिस्टम
सिस्टम हुन्छ, उहाँले यसो भन्छ, उहाँको सिस्टम होइन, न त म निकाल्थेँ।
होइन, बिचरा उहाँलाई थाहा थिएन।
बुढा मान्छे थाहा नभएर
गाडी निकाल्ने भनेको मेरो
के नाम पर्नु घर चाहिँ कहाँ हो? ठिक छ। अब पछिल्लो समयदेखि हजुरहरूले विचार गर्नुपर्छ, किनभने लास जस्तो स्थान
सबै दुई पक्ष आएपछि निकाल्दा राम्रो हुन्थ्यो होइन।
राम्रो।
तपाईँले गरिहाल्नुभयो होइन। अब आइन्दो हजुरहरूले विचार गर्दैन भने त पीडित परिवार कति प्रायः गाउँबाट आएको हुन्छ होइन, उनीहरूलाई थाहा नै हुँदैन। अब यसरी निकालिदिइसकेपछि त अब यो अलि लावारिस हुन्छ कि हाम्रो लास लावारिस होइन, लावारिस भयो भने हामी छौँ, फेरि हामी लावारिस बनाउनु दिँदैनौँ होइन। त्यो भएको कारणले गर्दा अब आइन्दो चाहिँ
गाडी बोलाइदिनु भयो।
अब यसलाई यसो गरिदिनु न सर।
गाडी
बोलाउनु भन्दा पनि उहाँहरूलाई नै वेट गरे हो, माइती पक्षलाई नै, त्यो भएर अब बोलाउनु।
गाडी
यो गाडीको मान्छे को हुनुहुन्छ?
कहिले बोला भन्नुहुन्छ, कहिले नबोला भन्नुहुन्छ?
फेरि हजुरसँग होइन, प्रकाश गुरुसँग हिँड्न सक्दिनँ नि त। उहाँ भनेको मन्त्री हो, अनि मन्त्री अलि फासै कुद्नुपर्छ कि।
गाडी पनि
यो गाडी हाम्रो होइन, यो गाडी हाम्रो हो त। लास पछि पुलिस प्रशासन को हो, यहाँ को हुनुहुन्छ तपाईँको रोल गर्नुहुन्छ? गाडी नबोलाइ निकाल्नु।
उहाँहरूले पहिला गाडी यो होला भनेको उहाँहरूले पछि होइन माइती पक्ष नभएछ बोलाउने, के अरे माइती पक्ष नभएछ भनेर उहाँहरूले रोक्यो।
गाडी मैले भनेको यहाँ गाडी
गाडी बोलाएको हो, गाडी उहाँले सरले नै गाडी बोलाइदिन्छु भनेको माइती आएपछि मात्र गाडी बोलाउनु।
गाडी बोलाएको जस्तै के छ भने हामी एउटा संस्थाबाट पनि छौँ, हामी आफ्नो एउटा पनि हजुर त
पुतर।
कताबाट यता आइयो होइन? अलिकति टाइम लाग्छ होला किनभने तपाईँकोमा बोलाउनु। ए अब बेलुकातिर म यहाँ एयरपोर्टबाट एकछिन त्यो बाइक हेर्नु पनि जानु पऱ्यो। टाइम लाग्छ अरे भर्खर त एयरपोर्टमा।
होइन, कसैले गर्दैन भने म गरिदिन्छु क्या, कसैले गर्न सक्दैन भने नि मै गरिदिउँला। ल हामी छौँ नि होइन बाबु सर,
सकेसम्म उसैलाई डराउनु पर्छ।
पैसाकै कारणले त रोक्नु भएन नि है। जा अब यहाँ चाहिँ घर पक्षले चाहिँ हस्पिटलमा राख्नुपर्छ र परिवारलाई नि दागबत्ती दिनलाई चाहिँ आफ्नै श्रीमान चाहिन्छ भन्ने कुरा भयो माइती पक्षबाट। अब माइती पक्षबाट बुढा नआउन्जेलसम्म हस्पिटलमा राख्नु पर्यो होइन। अब फ्रिजमा पैसा लाग्ने भयो, अनि त्यो पैसा चाहिँ कसले बेहोर्ने भयो भन्दाखेरि अब हुन त यो माइतीको त माइतीले त होइन नि यो बाबु सर बेहोर्ने, वास्तविकमा त घरले नै बेहोर्ने हो क्या, बुढा परिवारले बेहोर्ने हो। हिजो पैसा यो बहिनीले कमाएर पठाउन्जेलसम्म चाहिँ हातमा माग्नुभयो, अहिले यो हस्पिटलमा राख्नुपर्छ भन्दाखेरि साइड लाग्न चाहिँ पाइँदैन है। यो कुरामा चाहिँ म पनि रिसाएँ फेरि।
आउँदै हुनुहुन्छ, घर पक्ष नि बोलाएको छ।
ल ठिक छ, घर पक्ष नै आउँदै हुनुहुन्छ, के हुन्छ निचोड अहिले लास्टसम्म। त्यसैले
के हुँदो रहेछ कति मोरो है।
यो बहिनी बिहे गरेको नि सानोमै बिहे गरेको बालाखाने।
तपाईँले यो सपना
तपाईँ हामी भनेको त अब उहाँहरूलाई अब यसो सहयोग सपोर्ट गर्नेसम्म त हो। उहाँहरू अब दुई पक्ष मिल्नुपर्ने हुन्छ। अब उहाँहरू मिल्यो भने त हामीलाई त अब के को टाउको दुखाइ,
सक्यो।
टुरै सक्यो। उहाँ अब दुईतर्फी अब एक भयो भने त त्यहाँबाट त हामीलाई केही भन्नु।
अब खास उहाँहरूले के भन्नुपर्ने भने यो जस्तो परिने हामी भन्छौँ, यसलाई किन राख्ने, लगेर यसको काम कुरा अगाडि बढाउने, धेरै कुरो गलत गरेको छ भने कारबाही हुनैपर्छ भनेर बोलेर लानुपर्छ, हो कि होइन भन्नु त? त्यति भने मैले माइती पक्षले पनि नभन्छ।
यतिखेर हामी लासलाई लिएर टिचिङ हस्पिटल जाँदैछौँ र हिजो बहिनीले कमाउने बेलासम्म सबैजनाले वाह वाह गरे होइन, माया गरे। आज त्यो बहिनीको साथमा केही पनि छैन क्या, एउटा लाको वस्त्र पनि खोलेर फालेको छ, बाक्सा मात्र छ खोइ त अहिले वास्ता छैन क्या जिन्दगी। यहाँ चाहिँ बाक्सा पछाडि कुवेतमा बितेको लास बहिनीको होइन। अहिले पैसाको कारणले गर्दा हस्पिटल राख्न नसक्ने भएको कारणले गर्दा हामीले नै बिहोरेर म आफै गाडीमा चढेर गएर कति लाग्छ म बिहोर्छु भनेर म आफै जाँदैछु। यो मान्छेहरू बहुत स्वार्थी रहेछ, यो दुनियाँमा बहुत स्वार्थी छ भगवान् है। यो सानो 4 वर्षको नानी अहिले लास बोकेर हामी जाँदैछौँ टिचिङ हस्पिटल। कुवेत कहाँ हुनुहुन्छ गुरुजी? कुवेतमा होइन, यो नेपालमा हो क्या, नेपालमा मरेको चाहिँ कुवेतमा हो। अहिले चाहिँ नेपालमा ल्याइसकेको क्या, अहिले एयरपोर्टबाट झिकेर अहिले बुढा कहाँ हुनु, बुढा त्यही बुढा चाहियो भनेको छ माइतीले, अब बुढा चाहियो भनेको छ, कसले जलाउने भनेको छ क्या लासलाई, अब जलाउनु पऱ्यो नि त, को पक्षले जलाउने भएर त्यही भएर अहिले राखिरहेको छ है। लास यहीँ छ, हाम्रो पछाडि छ लास। जाने एउटै बाटो हो सबैजना होइन, अघि र पछि मात्र हो, तर मान्छेलाई दुःख पऱ्यो भनेर नहेपौँ। यहाँ हेर्नु त माइती पक्ष मात्र छ र हाम्रो मान्छे मात्र, हामी मानव सेवाको मान्छे मात्र छौँ, घर पक्ष चाहिँ आउँदैछ भन्ने कुरा सुनेका छौँ, बिचरा भनेको छ। विदेशमा बस्ने नेपाली चेलीहरूको, नेपाली चेली चेलीबेटीहरू, दाजुभाइ दिदीबहिनीहरूलाई कति म बस्दा बस्दा 5वटा 6वटा लास आएको थियो क्या त्यहाँनिर है, 5वटा 6वटा लास आएको थियो। लाइफ ड्यामेज छ साथी हो। कुवेतको कुन ठाउँ हो त्यो त मलाई थाहा छैन। यहाँ चाहिँ
फेरि बाहिर गइदिएको त।
अर्को मलेसियाबाट आएको।
लास चाहिँ यहीँ हामीले लिएर आउँदैछौँ। टिचिङ हस्पिटलमा लगेर राख्न लागेको लास चाहिँ है,
मैले त्यहाँनिर जाँदा त्यहाँ किन नबस्नु भनेर पठाइदिएको मेरो उहाँहरूलाई।
टिचिङ हस्पिटलमा लास ल्याएर राख्न लाग्छौँ। सबैलाई जानकारी राखोस्। बुढालाई झिकाउनको लागि नै टिचिङ हस्पिटलमा राख्न लाग्यो क्या, बुढा निकाल्न लाग्यो भने त टिचिङमा राखेपछि अब बुढा चाहियो होइन। बुढा खोइ, बुढा सुनेको अनुसार कुन देशमा रे सर? साउदीमा छ अरे बुढा। ल
माइती बोल्न नसकेर पनि त्यति साह्रो हेपेको हो कि यसले त केही गर्नु सक्दैन, जस्तो गर्नु मन लाग्छ हामी गर्नुपर्छ भन्ने सोचले चाहिँ उनीहरूलाई आएको हुन्छ।
कता हो उज्जवलपुर, कता हुनुहुन्छ? हामी त पुग्नु लागिसक्यो त अब।
सबैजनाले भिडियोलाई सेयर गर्नु होला।
हजुर हजुर, जानकारी अपडेट गराउनुहुन्छ हजुर।
ठोकाइदिन्छ
ल ल, बिस्तारै आउँदै गर्नु।
पैसा लिएन।
ल अब त पुग्ने रहेछ। उहाँहरू अब दुई तर्फी नमिलेसम्म त अब लास्टमा राख्नु त यही हो हस्पिटल।
यो लास गइराखेपछि विदेशमा भएको चाहिँ अलिक चाँडै आइपुग्छ क्या मान्छे, कुरा बुझ्नुभयो?
टिकट बनाइसकेको छ अरे।
टिकट बनाइदियो।
टिकट बनाइसकेको छ।
तपाईँलाई के खाना खाएको छैन? आइ आइ आइ
तपाईँले खानुभयो? ए।
यतिखेर हामी टिचिङ हस्पिटलमा आइसकेको छौँ, बालकान्ति टिचिङ हस्पिटलमा। यहाँ लास राखेर अब के हो कसो हो निष्पक्ष छानबिन हुन्छ होइन। अहिले घर पक्षबाट नि माइती पक्षबाट पनि नमिलेको कारणले गर्दा है। यहीँ होइन, कतापट्टि राख्छ? यहाँ हो उयो
अस्ति पनि गाडी झर्ला चाहिँ क्या हेर्ने
आउनु आउनु राउ राउ।
यताभित्र चाहिँ लास छ है, यता गुरुहरू हुनुहुन्छ।
पहिला कहाँ भर्न पर्छ होला नि त, कस्तो लामो त्यस्तो
त्यही त सर, लास्टै भयो कि
यो त अलिकति
हेपेको जस्तै हो क्या, यो माइती खोल्न नसकेर यो ठाउँ गरेको हो क्या।
आउनु भने
कोही छैन र यहाँ उनीहरूको।
यता हो गुरु।
गाडी त यता भित्र हो।
लास राख्नु
त्यो लास चाहिँ
त्यो पत्र चाहिन्छ होला नि,
अघिको पत्र
कहाँ इन्ट्री गर्नु पर्ने? त्यही हो र?
त्यही हुन्छ,
इन्ट्री गर्ने त्यही हो लास्टलाई।
हाम्रै
काम लाग्दैन छिटो अब राखेर
ओ
यो बाइकले मिलाएर
यहाँ नि लास त निकालेको छ नि।
हो र?
कति हुँदो रहेछ के होला नि।
के गरी बाँधे घर लान्छु भनेर बाँधेको। खोइ त बाँध्ने अब।
अँ विदेशबाट हो, अँ विदेशबाट हो।
यो कुबेत।
कुवेतबाट? महिला हो?
महिला।
महिला।
हजुर, हो।
कहाँनिर राख्ने
मास्क लाउनु भएको भए हुन्थ्यो। मास्क
बनाउँछ?
गर्नुहोस्, यही हो त पोस्टमार्टम गर्ने हो सबै हो।
हो र? ओहो, हो पो रहेछ।
पर्दैन त म।
भित्र कहाँनिर हो र?
अनि पोस्टमार्टम गर्ने यही हो नि त सबै टिचिङको। होइन, यो आइसियुमा राख्ने नि यही हो।
कागज बनाउने कहाँ हो?
उतानिर बनाउनु,
आउनु न। खोइ मसँग को आउनुहुन्छ? आउनु त, म गर्छु।
ल जाउँ हामी यहाँ भाइ, को आउने त अब?
यहीँनिर बस्नुहुन्थ्यो। ए त्यही नि उहाँको पेपर।
मान्छे एकजना।
हेलो।
हामी यहाँ के अरे टिचिङमा लास लिएर आएको कि लास।
तपाईँले
हामी यहाँ टिचिङमा लास लिएर
तपाईँलाई पैसा हो?